वास्तविकताको नजिक हुन खोजेको एउटा कल्पना।
होस् इमानदारिता, सत्य, शिष्ट निष्ठाको छवि होस् सबैका लागि उसै गरी उदाउने रवि। काम गर्दै जाओस् न ध्यान होस् गन्तीमा, होस् प्राथमिकता योग्यतामा न आफ्ना र पार्टी पङ्क्तिमा। दूरदर्शी सोच होस् नजर विगत र चल्तीमा, सजाय आफ्नै छोरालाई पनि गरेको हर गल्तीमा। देशको ढुकुटी भर्ने प्वाल त्यसमा नपार्ने होस्, डुब्न लागे स्वाधिनताको ढुङ्गा माझी बनी पारी तार्ने होस्। देशको मान बढाउने झुके शीर उठाउने होस्, देश जनताको सम्पत्ति आफ्नै भनी नलुकाउने होस्। आफ्नो नाम बनाउन राष्ट्रको नाम नबिगार्ने होस्, गरिब देशको धनी शासक बनी घरबार नसिङ्गार्ने होस्। चिन्ता लिई बस्ने देशको पदले मालिक कर्मले कारिन्दा होस्, कालो बजारी व्यवचारी अपराधीका लागि मनमा सधैँ निन्दा होस्। सेवक बनी जनसेवामा लाग्ने भ्रष्ट धनको पछि नलाग्ने होस्, प्रजाको जीवनका लागि आफ्ना हर स्वार्थ त्याग्ने होस्। विश्व विशेष गाउँदेखि सहर बुझेको जानेको होस्, पुर्खाले रगतले सिचेको योगदानलाई शिरोपर गरी मानेको होस्। सम्मान गरोस् सिपको, युवाको जोस र ओसको, आदर गरोस् सभ्यता संस्कृति र ज्वाजल्य इतिहासको। चिलको नजर होस् सटिक आफ्नो निशानामा, कुकुरको सतर्कता होस् देशको सीमा नाकामा। मौरीको जुझारुकता होस् कर्तव्यको मामिलामा, आत्मशक्तिको भण्डार होस् जस्तो हुन्छ कमिलामा। सिंहको जस्तो क्रोध होस् देशी विदेशी दुश्मनमा, कोइलीको चतुरता होस् पवित्र होस् आत्मा। चितुवाको गति होस् समस्या समाधानमा, कछुवाको आयु होस् कामको हर परिणाममा। पानी झैँ हुनुपर्छ हर तह पत्रमा पुगेको, फलेको वृक्ष हुनुपर्छ हाँगा जसको हुन्छ नउगेको। वर्ग एउटै पोस्ने आसेपासे चाटुकार नखोज्ने होस्, विधि विधानमा चल्ने माटोको चाह अनुरूप ढल्ने होस्। आश सपना होइन सम्भावना र अवसर बाँड्ने होस्, देशका द्रोहीलाई झारपात सरी मार्ने होस्। सत्य वचन बोल्ने नछल्ने न ढाँट्ने होस्, घुसको भुस देखेर आत्मालाई नगाल्ने होस्। जनजनको पीडालाई आफ्नै सरी ठान्ने होस्, राम्रो कामको मुक्त प्रशंसी खुट्टा तिनको नतान्ने होस्। युवा शक्तिलाई बेच्ने होइन देशको उत्पादन बिकाउने होस्, झुलाउने घुमाउने होइन बाटो सही देखाउने होस्। मजदुर किसानको साथी व्यापार व्यवसायको सम्भावना देख्ने होस्, रुवाउने सताउने होइन सघाउने सुधार्ने नियम कानुन व्यवस्था लेख्ने होस्। तामझामको चलन नमानोस् शालीन गतिविधि होस्, एउटै जात धर्म क्षेत्र समुदाय होइन सिँगै देशको प्रतिनिधि होस्। कहिल्यै नगरोस् उसले आफू र देश बेच्ने धन्दा, बोकी हिँडोस् पार्टीको सट्टा आफ्नै देशकै राष्ट्रिय झन्डा। लिङ्ग जात धर्मको आडमा न कुनै नराम्रो कार्य होस्, भातृत्व राष्ट्रियता र सहिष्णुता सधैँ स्वीकार्य होस्। भ्रष्टाचारीलाई बढाउने होइन कडकड तिनको बढार्ने होस्, आफ्नो कमजोरी बुझेर हर गल्तीलाई स्वीकार्ने होस्। विभेदको राजनीति नगर्ने जनताको अधिकार नखोस्ने होस्, आफ्नै घाँस काटी काटी प्रजाको पेट पोस्ने होस्। आफूभन्दा पहिले देश समाज जनतालाई सोच्ने होस्, दुर्गति हटाउन देशको अनेक उपाय खोज्ने होस्। सरलताको भाषा होस्, स्वच्छताको परिभाषा होस्, देश बनाउने दरिद्रता हटाउने जगमगाउँदो आशा होस्। चरित्र उसके भए पनि ज्ञानी विद्वान वीरको सम्मिश्रण होस्, शिर ठडाई हिँड्न सक्ने नैतिकता मानवता इमानले परिपूर्ण होस्। समर्थकको वाहवाही भन्दा आलोचकको कटाक्ष सुन्ने होस्, देशको माटो बुझेर विकास र सरसुविधा चुन्ने होस्। पुरा गरोस् हर आवश्यकता अनि अझै के छ चाहना सोध्ने होस्। अरूको भूमिमा नटेकोस् तर आफ्नो एक इन्च नछोड्ने होस्। माटोको गन्ध होस्, परिश्रमको सुगन्ध होस्, राष्ट्रियताको प्रतीक होस्, विविधताको रङ्ग होस्। सादा जीवन उच्च विचार शुद्धताको दूत होस्, मानिसको शरीरमा कुनै एउटा दैवी रूप होस्।
अब एकपल्ट आँखा चिम्म गर्नुहोस्। आफूले चुनेको, सुनेको या बुझेको एउटा नेताको चित्र दिमागमा ल्याउनुहोस् र सोच्नुहोस्, के ऊ यस्तै छ? धन्यवाद।